च्याप्टर 15, 13 जुन 1982। भरे राति दुश्मनमाथि आक्रमण गर्नको लागि हेलिकप्टर चढ्न हामी सबेरैदेखि तयार रह्यौं। हेलिकप्टरहरूले आर्टिलरी गनहरू झुन्ड्याउँदै नयाँ फायरिङ लोकेसनतिर ओसार्न थाले। आर्टिलरी गनहरू झुन्डिएका हेलिकप्टरको ताती चिलले चल्ला टपक्क टिपी भागे जस्तो रमिता लाग्दो देखिने। आर्टिलरीको बसाइसराई सकिएपछि हाम्रो पालो आयो। सामान भरिएको गह्रौँ बर्गन यथास्थानमै छाडेर आक्रमणलाई चाहिने भयभरका एम्युनिसन, हात हतियार र हल्का सामान बोकी हामी सिकिङ हेली चढ्यौँ। जमिन छोइएला झैँ गर्दै दुश्मनको दृष्टिबाट छलिँदै सिकिङ उडिरह्यो। त्यसले हामीलाई दुश्मनको डिफेन्सिभ पोजिसनबाट करिब 2 माइल वर उतार्यो। दुश्मनका आँखा छल्ने हाम्रो प्रयत्न विफल भएको प्रमाण त्यतिखेर मिल्यो जतिखेर हाम्रो उतराई सँगसँगै दुश्मनका आर्टिलरी सेलहरू पनि उत्रिन थाले। सुई ड्याङ डिङ। हेलिकप्टरबाट उत्रिँदा उत्रिँदै भुइँभरि बम र गोली बर्सन थालिहाले। कति कोस टाढाबाट खसालिँदै गरेका बम गोलाबाट बच्ने एउटा मात्र उपाय जति चाँडो आडमा पुग्नु थियो। चट्टाने ढिस्कोमा कभर लिन एकै सासमा 25-30 जना उकालो दौड्यौँ। अपराह्नको 3 बज्दै थियो। दाहिनेपट्टि अलिक सुरक्षित डाँडामा दुश्मनको नजर छलिने गरी कभर लिएपछि ढुक्कको सास फेरियो। हे ईश्वर, धन्न म बाँचे भन्ने भइरह्यो। अचानक एक जोडी मिराज फाइटर अघि अघि र ह्यारियर फाइटर पछि पछि हाम्रो सिधा माथि खेदाखेद शैलीमा बेग मार्दै दक्षिणतिर हुइकिए। मेरो सामुन्ने रहेको गोरा सिपाहीले फाइटर खसाल्न एक म्यागजिन गोली भुट्यो। जहाँ अब राइफलको राउन्डको गतिले किन भेट्न सक्थ्यो र फाइटरको त्यो तीव्र गतिलाई। राउन्डको पर्रा निरर्थक भई आकाशमा बिलायो र निस्तेज बनी कतै खस्यो। तर फाइटरहरू उडेका उडै गरे। कम्पनी रेकी are ग्रुपमा संलग्न कम्पनी कमान्डर, प्लाटुन कमान्डरहरू, एट्याच भएका डिट्याचमेन्ट कमान्डरहरू र रेडियो अपरेटर फाइनल अट्याकको लागि रेकी गर्न गए। बाँकी हामी उनीहरूको फिराई पर्खँदै आक्रमणको अन्तिम तयारी गर्दै रह्यौँ। दुश्मनको आर्टिलरी पड्किने क्रम हामी उत्रिँदा जसरी नै चलिरहेको थियो, हाम्रा आर्टिलरी गनहरू पनि उसरी नै व्यस्त रहे जसरी व्यस्त रहे दुश्मनका आर्टिलरी गनहरू। दोहोरो बमबार्डले धरती र आकाशलाई अर्कै वातावरणमा धकेल्दै थियो। जीवनको कुनै आशा नभए जस्तो मृत्यु नै मृत्युको सन्तास मात्र चौतर्फी व्याप्त थियो। सन्दिग्ध वातावरणलाई सन्त्रस्त पार्दै फेरि एउटा फाइटर जेट हाम्रो सिधै माथि आकाशमा छिनभर अडियो र मिसाइल खसाल्यो। ला, आज चाहिँ मरिने भइयो। खसिरहेको बम हेर्दै मैले जीवन माया मारे। अचम्म, 12-15 फिट जति सिधै खसेपछि बमले अकस्मात दिशा मोड्यो। दुश्मनको लोकेसन ताक्दै उडेर त्यो बम बेगले लापत्ता भयो। ग्राउन्ड एसल्टको लागि नामुद हेरियर फाइटरको मिसाइल प्रक्षेपण गर्ने विधिबारे अन्जान म 3 छक परे। माया मारेको ज्यान धन्न फिर्ता पाए। कम्पनी are ग्रुपको फिराएपछि रातको अट्याकको लागि प्लाटुन सेक्सनमा अर्डर सुनाइयो। कर्पोरल रामले हामी 4 प्लाटुन 1 सेक्सनलाई अर्डर सुनाए। हामी फेरि लिडिङ सेक्सनको भूमिका निर्वाह गर्नेमा खटिएछौँ। एम्युनिसनको बाँडफाँड सेक्सन 2IC को नाताले मैले अघि नै गरिसकेको थिएँ। पाउच बुलेट भरिएका म्यागजिन, ग्रेनेड र जगेडा एम्युनिसनले भरिएको थियो भने शरीर GPMG को बुलेट उन्निएको बेल्टले बेरिएको थियो। 66 mm एन्टी ट्याङ्क लन्चर एकापट्टि कानमा झुन्डिएको थियो। यस्तो लाग्थ्यो लडाईँ भनेको अस्त्र शस्त्रको अपार सम्मेलन हो। लिडिङ सेक्सन दुश्मनको पहिलो निशाना। मन कता कता नजानिदो किसिमले हतासियो। किन हाम्रो सेक्सन मात्र गोलीको प्रथम मार खान सधैँ अगाडि लाग्नुपर्ने? ज्यानको माया सबैलाई उत्तिकै हुन्छ। मनभित्र प्रतिवादको गम्भीर प्रश्नरूपी ज्वार भाटा उठ्यो। विवश सेक्सन कमान्डरलाई हेरे। उनकै अनुहार मलिन थियो। हुकुमको अगाडि कसको के लाग्छ? हुकुमी जिन्दगी हुकुमको जुवामा लुरु लुरु नारियो। माउन्ट टम्बलडाउन अट्याकको क्रममा सबैभन्दा अगाडि हिँड्न बाध्य हामी कर्पोरल राम बाहेक सबै पहिलो छुट्टी पनि ननिस्केका अल्लारे कन्ने केटा थियौं। सायद यही कारण थियो हामीलाई सधैँ अगाडि लगाइनुको। सधैँ दुश्मनको पहिलो निशाना बनी अगाडि हिँड्नुपर्ने हामीहरू यसरी क्रमबद्ध थियौं। म अर्थात् 21 16 32 47 rifleman Ganesh Kumar Rai, gun controller साथै section 2 IC 21 16 38 54 rifleman Purna Bahadur Rai, GPMG gunner 21 16 38 83 rifleman Deepak Tamang, GPMG gunner 21 16 42 55 rifleman Amritman Rai, scout 1 21 16 43 26 rifleman Purna Prasad Limbu, scout 2 र 21 16 51 59 rifleman Uttarhang Limbu, rifle 1। रातको 11 बजे एच our अर्थात् ठिक 11 बजेदेखि एट्याक सुरु गर्ने निश्चय गरिएको थियो। अगाडि बढ्ने समयको पर्खाइमा रहेका हामी जति चिन्तित थियौं उति नै भयग्रस्त पनि। साथी साथी आपसमा दुःख सुखका कुराकानी गर्थ्यौं। के हो, हामी मात्र खालि अगाडि लाग्नुपर्ने? बिना कारण उति नबोल्ने मेसिन गनर पूर्णबहादुरले अलिक रिसाउँदै मलाई कम्प्लेन गर्यो। उसको कम्प्लेन ठिकै थियो। हामी सधैँ फ्रन्ट लाइनमा लिड गर्दै आइरहेका थियौं। सेक्सन 2 आइसी मसित जवाब थिएन। सेक्सन कमान्डर कर्पोरल रामले अर्डर लिँदा प्लाटुन कमान्डरलाई कम्प्लेन गर्नुपर्ने थियो। उनले सायद त्यसो गरेनन्। सेक्सन कमान्डरले प्लाटुन कमान्डरसित कम्प्लेन गर्नुपर्ने, उनले नगरेपछि मेरो के लाग्छ? पन्छिन नखोजी मैले वास्तविकता बताएँ। यस्तो कहाँ हुन्छ, हामी मात्रै सधैँ अगाडि? अलिक ठट्टा स्वभावको अर्को मेसिन गनर दीपकले सिरियस हुँदै भन्यो, सबै एक्सटेन्डेड लाइनमा हिँड्नुपर्छ। हो, ठिक हो, दीपक गुरुजीले भने जस्तो सबै एकै लाइनमा बढ्नुपर्छ। राइफलम्यान पूर्ण प्रसादले दीपकको समर्थन गर्यो। 3 सेक्सन चाहिँ सधैँ किन रिजर्भमा? प्राय नबोल्ने कर्पोरल रामका जोडी राइफलम्यान उत्तरहाङले रिसाउँदै भने, साठाहरू हामीलाई मात्रै सधैँ अगाडि लगाउने, हाम्रो ज्यान फलामको हो। एक्सटेन्डेड लाइनमा सबै एकै लाइनमा हिँड्नुपर्छ भनी भुनभुनाउँदै हामी सबैले मनको बह पोख्यौँ। हामीलाई अर्डर दिइसकेपछि चुपचाप रहेका कर्पोरल रामको अनुहारभरि फोकल्यान्डको मौसम घपलाक्क घोप्टिए झैँ थियो। बिचरा उनी नेपालमा रहेका आफ्ना बालबच्चा र श्रीमतीको सम्झनामा हराएका थिए सायद। यसै क्रममा प्लाटुन सार्जेन्ट अगेन्द्र बहादुर लिम्बूले गोली लागेको अङ्गमा रक्तस्राव रोक्न प्रयोग गरिने अतिरिक्त फिल्ड ड्रेसिङ बाँडे। युद्ध भयावहताको पूर्व सङ्केत थियो अतिरिक्त फिल्ड ड्रेसिङको वितरण। त्यसले झन हामीलाई मृत्युको मुखैमा पुर्यायो। दुश्मनको मुख्य र मजबुत ठानिएको पोजिसनमा हमला गर्नुपर्ने भएकोले मन उसै हतासिएको थियो। फेरि यो थप फिल्ड ड्रेसिङ, बाँच्ने आशा अनायासै हरायो। कसरी मरिएला, गोली कहाँ लाग्ला, सास कसरी जाला भन्ने दुविधामय चिन्ताले मन टम्म भरियो। लड्दा लड्दै मर्नु परे एकै गोलीले मरियोस्, घाइते वा अपाङ्ग भइयो भन्ने दुनियाँको रमिता, शत्रुको हाँसो, घर परिवारलाई भार। अविवाहित त थिए नै, साथै आमा पनि नहुनु भएकोले अरूभन्दा केही हलुङ्गो पिरलोमा पनि थिए सायद। यद्यपि मर्न को नै पो तयार हुँदो हो, जति नै एक्लो रहे पनि। सांसारिक माया मोहको जालोले जस्तै मै हुँ भन्नेलाई पनि एकपल्ट सोच्न बाध्य बनाउँदो रहेछ युद्धमा मर्नु अघि। आफ्नै मुटु सय मनको फलामले थिचे भन्दा पनि गह्रौँ लाग्न थाल्यो आफैलाई। सम्हाल्न कठिन, बोकी हिँड्न अप्ठ्यारो भने जस्तै भइरह। फोकल्यान्डको धरतीमा अँध्यारो पर्नासाथ माउन्ट टम्बल डाउनमा आक्रमणको निम्ति दुश्मनको सामना गर्न अगाडि बढ्न सुरु गर्यौं। गह्रौँ मनले थिचिएका पाइलाहरू हलुङ किन हुन्थे? जीवन पछ्याउन अभिशप्त पैरहरूले पछ्याउन थाले जोखिमतिर उन्मुख आफ्नै जीवनका अनिर्णित पाइलाहरू। लडाईँमा जे पनि हुन सक्छ, बाँच्न पनि सकिन्छ, मर्न पनि, अथवा घायल हुन पनि के बेर, कुनै भरोसा हुँदैन योद्धा जीवनको। बेलिजको अनकन्टार भूगोलमा फोकल्यान्डमा युद्ध छेडिएको पहिलो खबर पाएसँगै मेरो मन मस्तिष्कमा त्रासको बीजारोपण भएको थियो। सुसुप्त अङ्कुराइरहेको त्यो त्रास हुर्किँदै झाँगिँदै हृदयभित्र सन्तासको ऐजहरू बनिसकेको थियो।
रणभूमिमा पाइला टेकेदेखि जति जति दुश्मनका बम र गोलीसित हाम्रो साक्षात्कार नजिकिँदै थियो, उति उति सन्तासको आयतन पनि मौलाउँदै थियो। युद्धले नाङ्गो रूप प्रदर्शन गरिरहेको क्षण मृत्युको त्रासदीले पराकाष्ठा नागिसकेको थियो। अत्यास लाग्दो युद्ध विभीषिका र त्रासका क्रूर नाङ्ग्राले कोपरेको घाइते मुटु बोकेर हामी निरीह जीवन घिसारिरहेका थियौं मृत्युसित साक्षात्कार गर्न। जीवन यति निरीह र नकचरो बनी आफ्नै आयुको भिख मागिरहेको कहिल्यै देखेको थिएन। कालको अघि लाचार बनी बमबारबाट जोगिँदै एसेम्ब्ली एरिया पुगेर पाइलाहरू रोकिए। राति तोकिएको समयमा ठिक 11 बजे टम्बल डाउन रिजको अघिल्लो भागमा स्कट गार्डले धावा बोल्यो। राइफल र जीपीएमजी लगायत स्मल आर्म्स फायरिङमा आर्टिलरी मोर्टरको बमबार्ड थपेपछि वातावरण अति आतंकित बन्यो। डाँडाबाट सपोर्टिङ फायर गरिरहँदा आगो झैँ बल्दै निस्कने ट्रेसर राउन्ड, यानि कि दुश्मनको लोकेसन आफ्ना अरू योद्धालाई चिराउन प्रयोग गरिने विशेष राउन्ड, जुन फायर गर्ने बित्तिकै रातो बल्दै उडेर जान्छ, हो त्यसको मुस्लो डरलाग्दो देखिन्थ्यो। दुवैतर्फबाट फायर गरिएका ट्रेसर राउन्ड ठोक्की केही राउन्ड आकाशतिर उडेको र केही राउन्ड पाताल भाँचिएको दृश्य खतरनाक मात्र नभई रमिता लाग्दो पनि थियो। अँध्यारोमा दुवैतिरबाट गोली हानाहान भइरहेको दुई डाँडाको बीच खाल्टोमा एट्याक गर्न पालो पर्खिरहेका हामी चरमोत्कर्षमा मच्चिरहेको एट्याकको भयावहता निहालिरहेका थियौं। ट्रेसर राउन्डको प्रयोग राति गर्नु भनेको आफू रहेको पोजिसन दुश्मनलाई बताई मलाई मार भन्नु जस्तै हो भनी हामीलाई सिकाइएको थियो ट्रेनिङको दौरान। तर यति बेला ट्रेसर राउन्ड किन प्रयोग गरियो यो निष्पट्ट अँध्यारोमा? मेरो कलिलो दिमाग बिलखबन्दको बन्दी बन्यो। आर्टिलरी मोटरको बमबार्डले दुवैतर्फका कभरिङ फायरमा खटिएकालाई तारो बनाई मार हानेपछि ती सुनसान बने। शून्यमा मिलाए झैँ ती मौन रहे, तिनको क्षति उल्लेख्य रह्यो। स्वी चड्याम चड्याम पर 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 अनि चित्कार सुन्यो, आइया आमा। डाँडाको थाप्लोतिर पड्किँदै गरेको आर्टिलरी मोटर बम एक्कासी हामी रहेको इलाकामा खस्यो। हाहाकार मचियो। निशाना बिराएको हो या नयाँ निशाना पत्ता लगाई मार हानेको हो? ज्यान जोगाउने हतारोमा विश्लेषण गर्ने समय कहाँ मिल्नु? जहीँ तहीँ आर्टिलरी बम पड्किनु अनि सिपाही मर्नु या घाइते हुनु सामान्य हुन थाल्यो। आर्टिलरी सेल भुइँमा बज्री विस्फोट हुनु र मेरो ढाडमा कुनै वस्तुले भक्क हिर्काउनु एकैचोटि भयो। आर्टिलरी बमको चैटा अर्थात् सार्पनल लाग्यो भने म झन्डै मूर्छा परे। आत्तिनु आत्ति, होस हवास उड्यो। एक मुठी सास र एक अगालो प्राण पखेरु बिरानो माटोमा बिलाउनु रहेछ। अब बिलाउनै पर्यो भनी म लाचार भएँ। अँध्यारोमा सबैतिर तितर बितर भए। घस्रिन थाले, दगुर्न थाले, भागा भाग चल्यो। कहाँ नै जान सकिन्थ्यो र युद्ध मैदानबाट भागेर पनि? जताततै बैरी नै बैरी, त्रासै त्रास। डर लुकाउने ठाउँ कहाँ मिल्नु सन्तासले कर्याप्प अँठ्याएको युद्ध मैदानमा। म पनि साबिक ठाउँबाट जसो तसो अर्कोतिर छल्लिन पुगेँ। त्यसो गर्दा मेरो गतिमा ढिलाइ भएन, कहीँ कतै ज्यानमा दुखाइको अनुभूति पनि भएन। मेरो सातो जाने गरी ढाडमा हान्ने वस्तु आर्टिलरी बमको चोइटो नभई बम पड्किँदा उछिटिएको माटोको डल्लो रहेछ। अड्कल काटे। बमले लाग्दो हो त सुरक्षित ठाउँमा म कहाँ पुग्न सक्थेँ? आर्टिलरी मोटरको गर्जनले आतंकित बनेको युद्ध भूमिमा घाइतेको आर्तनाद थपिँदा क्रूरतासित मानवता हारिरहेको जस्तो लाग्यो। घाइतेहरूको चित्कारले वातावरण पुरै कहाली लाग्दो भयो। आइया साथी हो, मलाई नछोड। केही बेरको शून्यता अनि फेरि उस्तै हृदय भत्काउने आर्तनाद। बचाओ बचाओ, म मरेको छुइनँ आमा, मरे आमा। दुखाइले प्रताडित घाइतेहरू चिच्याएको चिच्याइ गरिरहँदा डाँडाको थाप्लो बमले छिया छिया पार्ने क्रम भङ्ग भएन। घाइतेहरूको क्रन्दन, पुकार र आर्टिलरीको बमबार्डको विध्वंसात्मक ध्वनि र अन्धकार चिर्दै A company 2IC captain Narayan Prasad Rai आदेशात्मक आवाजमा कुर्लिएको सुनियो, सिपाही नभाग, घाइतेलाई उपचार गर्न आइज। उही आवाज फेरि आदेश दिँदै थियो, platoon sergeant, first aid pack खोइ, यहाँ लिएर छिटो आइज। आतंक व्याप्त युद्ध मैदानमा त्यो आवाज आड भरोसाको सञ्जीवनी बुटी जस्तै भयो। स्ट्रेचर ब्यारल यस्तै अवस्थामा प्रयोग गर्न प्रत्येक रिजर्भ सेक्सनमा बोकिएको थियो। ती अति उपयोगी ठहरिए। रेजिमेन्टल एईडी पोस्ट RAP रहेका डाक्टर, मेडिकल स्टाफ आफ्नो ज्यानको परवाह नगरी घाइतेहरूको उपचार र उद्धारमा खटिए। मधुरो बत्तीको सहारामा उपचार भइरहँदा घाइतेहरूको पीडा र चित्कारले आर्टिलरीको गर्जनलाई समेत थिचिरहेको थियो। घाइते मध्ये ए कम्पनीका 21 15 91 85 कर्पोरल ज्ञानबहादुर राई पेटमा बमको चोइटा लागि सिकिस्त रहेको वास्तविकता पत्ता लाग्यो। आन्द्रा भुँडी बाहिर निस्की रणभूमिमा उनी मृत्युसित जुझिरहेको त्यो क्षण नेपालमा रहेकी उनकी जीवन सङ्गिनीले कस्तो सपना देखिन होला। हिँड्दा कतै ठेस पो लाग्यो कि अथवा घरको धुरीमा काग करायो या रुखको डालीमा हलेसो रोयो। श्रीमानको यो हालतबारे सुनेपछि उनी कस्तो मनोदशामा पुग्लिन्। रात भए पनि अन्धकारको परवाह नगरी घाइते जतिलाई समयमै उद्धार गरियो। हेलिकप्टरले घाइतेहरूलाई युगान्डा पानी जहाजमा सुरक्षित अवतरण गरायो। त्यहाँ उनीहरूको थप उपचारमा मेडिकल स्टाफहरू खटिए। युद्धको नीति नियम पनि कस्तो विरोधाभासपूर्ण। कोही मार्न चाहन्छ भने कोही बचाउन। जीवन मारिनलाई हो कि बाँच्नलाई? अन्यलले अन्यल बीच पनि जीवन मृत्युको पक्षमा नलागी जीवनकै पक्षमा उभिँदो रहेछ। माउन्ट टम्बलडाउनको थाप्लोमा घमासान युद्ध मचिरहेको थियो भने तल खाल्डोमा आर्टिलरी सेल खस्ने क्रम पनि भङ्ग भएको थिएन। भीषण युद्धपछि अन्ततः स्कट गार्डले दुश्मनलाई परास्त गरेको खबर पाउने बित्तिकै हामी ए, बी र डी कम्पनी स्टार्ट लाइन अर्थात् युद्ध आरम्भ गरिने पूर्व निर्धारित स्थल पुग्न अघि बढ्यौँ। असहज युद्धमा सहज बढाइ हुने हामीले चिताएका पनि थिएनौँ र त्यस्तो भएन पनि। चट्टानी उक्लाइमा हिउँ र अँध्यारोले अवरोध गरिरह्यो। यद्यपि जुनको थोरै उज्यालोमा पनि सेत्याम्मे टल्किने हिउँले केही सहज भने अवश्य बनाएको थियो। बिहानी 2 बज्दाको जुनेली रात माप्पाको ठण्डा थियो, तर आफ्ना गोलीगट्ठाका अतिरिक्त ब्राउनिङ गनको गोलीको पेटी समेत काँधमा भिरी हिँड्नु परेकोले उति जाडो महसुस भएन। यसबेला फट्टफुट्ट गोली पड्किरहेको आवाज बाहेक आर्टिलरी मोटरको गर्जन थामिएको थियो। बम गोलाबाट छेल्लिँदै जोगिँदै जसोतसो स्टार्ट लाइन पुग्यौँ, अर्थात् हामी युद्धमा होमिन पूर्णत तयार बन्यौँ। ठुल्ठुला चट्टानले बनेको ओडारको अप्ठ्यारो बाटो चिचल्दै स्कट गार्डले भर्खरै कब्जा गरेको माउन्ट टम्बलडाउन पुग्न हामी हतारियौँ। रणनीति र समयलाई लडाईँको बेला थुप्रै पक्षहरूले असर पुर्याउने यथार्थ हामीले यति बेला झेलिरहेका थियौँ। युद्ध अर्डर अनुसार हामीले यति बेलासम्म दुश्मनलाई परास्त गरिसक्नुपर्ने थियो। असामान्य स्थितिले गर्दा योजनाले मूर्त रूप लिन सकिरहेको थिएन। बमबार्ड भइरहँदा र रोकिनु पर्दा झुन्ड झुन्डमा सिपाही झुम्मिएको देखेर कम्पनी कमान्डर क्याप्टन लेस्टर हलीले एक्ला एक्लै रहन आदेश गर्दै थिए। युद्धको सिक्लाइ मुताबिक उनको आदेश सोह्रै आना सही थियो। एउटै गोलीले धेरै सिपाही मरुन् भन्ने इच्छा कसैको थिएन। डर भगाउन मात्र हामी त्यसरी झुम्बिएका थियौँ। एक्लो भन्दा समूहमा रहँदा डर बाँडिएर थोरै भए पनि मनलाई सान्त्वना मिल्ने वास्तविकता हामीले युद्धकालमै अनुभूति गर्यौँ। डर पनि बाँडिने र मर्न परे पनि सामूहिक मृत्यु होस् भन्ने भित्री चाहना हाम्रो कदापि थिएन। बिरानो त्यो माटोमा मर्न कोही चाहँदैन थियो भने हामी चाहिँ किन चाहन्थ्यौँ र? आर्टरी मोटरको सपोर्टिङ फायरमा रातभर डाँडा पाखामा रहेका दुश्मन विरुद्ध आक्रमण गरी स्ट्यान्लीलाई घेरा हाल्ने धावा अविरल चलिरह्यो। जमिनबाट मात्र नभई समुद्रमा रहेका युद्धपोतबाट समेत गरिएको बमबार्डमा परे दुश्मन हैरान बनेको थियो सायद। एडभान्स डिस्ट्रोयर र क्लियर रणनीति अङ्गीकार गरी बेलायती फौज अर्जेन्टिनी डिफेन्सिभ पोजिसनमा आक्रमण गर्दै अगाडि बढिरह्यो।
अघिल्लो साँझको खान्कीले नै धानिरहेको थियो। माउन्ट टम्बलडाउनको थाप्लोमा निस्केर दुश्मनमाथि जाय लाग्ने पालो हाम्रो भएकोले रातभरि हामी त्यही मिसनमा रह्यौं। टम्बलडाउनको चट्टाने थाप्लोमा बजारिँदै दुश्मनका आर्टिलरी मोटर बम पड्किरहेका थिए। त्यो पड्काइले हाम्रो मुभमेन्टलाई अवरोध गरिरहेकोले बाध्यतावश हामी अपेक्षित रूपमा गतिमान बन्न सकिरहेका थिएनौं। टम्बलडाउनको जुरोमा पुगिने उत्तरतिर फर्केको ओडारको थाप्लोमा निरन्तर खसेका बमको कम्पनले ओडार थर्किरह्यो। ओडारसँगै मनहरू पनि थर्किए। आतिश लाग्दो त्यो विकराल स्थितिमा चट्टाने ओडारले मजबुत ढालको काम गरेकोले हाम्रो तर्फ भाग्यवश कुनै क्षति भन्ने बेहोर्न परेन। बमबार रोकिएला र अघि बढौला भनी उपयुक्त मौकाको पर्खाइमा रहँदा रहँदै उज्यालो हुने समय नजिकिँदै आयो।